दिल खुस भयो यार। यही हो के म्याच, नेपालको रियल म्याच भनेको हामी यस्तै एक्सपेक्ट गरिरहेको छौँ है। र आज जुन चाहिँ हिसाबले फ्यान चाहिरहेको छ, त्यही हिसाबले सबै गेम प्ले भएको छ है नेपालको। कसम भित्रैबाट दिल एकदम गदगद खुसीले, वाउ, केही शब्द छैन है भन्नलाई। ब्याटिङमा पनि त्यस्तै, बलिङमा पनि त्यस्तै। र गुलसन झा चाहिँ वर्ल्ड कपमा हामीले उहाँ बिर्सिन सक्दैन, तर आज super hit player of the match हुनुभयो। जे होस्, मजा आयो कि आज लगभग भनौँ न, 12 वर्षपछि जिते जस्तो भएको छ है। नेपालले यो नयाँ वर्ल्ड कपको जर्सी लगाएपछि म्याचहरू जितेको छैन है, तर 11 म्याचपछि 12 म्याच आज नेपालले जितेको छ र वर्षौँपछि जिते जस्तो लागिरहेको छ है। किनभने हारपछि हार हुँदै जाँदाखेरि यति राम्रोसँग नेपाल जित्यो, जे होस् दिल खुस गर्यो नेपाली टोलीलाई। र गुलसन झा सुपर हिट हुनुभयो र दिपेन्द्र सिंह ऐरी, वाउ, क्या मजाको फिनिस गर्नुभयो र आउने बित्तिकै एक विकेट लिनुभयो है। जे होस्, एज अलवेज सबै नेपाली टोलीले चाहिँ आज प्रदर्शन एकदम बेस्ट गर्यो र दिल खुस गर्यो सबै फ्यानको र फाइनली चाहिँ म्याचमा जित हासिल गर्यो है। र यही चाहिरहेको थियो कि ब्याटिङमा तपाईँ हेर्नु, बलिङ त नेपालको पहिला पनि राम्रो भएको थियो, तर ब्याटिङमा आज हेर्नु स्टार्टिङ चाहिँ राम्रो भएको छ है, जसले गर्दा टप अर्डर राम्रो खेल्दाखेरि चाहिँ मिडल बटन सबै राम्रो हुँदै जान्छ कि। त्यही भएर ओपनरहरू जुन आउनुहुन्छ, उहाँहरूको पर्फर्मेन्स एकदम ब्याटिङमा गर्ने गर्दछ कि मुख्य भूमिका खेल्ने गर्दछ, जसले गर्दा चाहिँ धेरै स्कोर खडा गरेर ओमानको टिम त स्कोर देखेरै सक भएको थियो कि यति स्कोर अब के गर्ने भनेर, त्यहीबाट होपलेस भएर हारेको हो कि म्याच। त्यही भएर एउटा स्कोर, ब्याटिङ गरेपछि स्कोर खडा हुनुपर्छ र जुन चाहिँ टिमले गर्दै हिजोको म्याचमा पनि राम्रै खेलेको थियो नेपालले, क्यानाडासँग एकदम राम्रो खेलेको थियो। बट के भयो भने तपाईँको बलिङ राम्रो भयो तर ब्याटिङले गर्दाखेरि हार्यो। तर आज चाहिँ त्यो हेर्नु भएन। करण केसी जस्तै कुशल भुर्तेललाई पनि बलिङ चाहिँ दिनुको एकदम फाइदा भयो, उहाँले पनि दुई विकेट निकाल्नुभयो र जे मजा आयो कि जे मजा आयो म भन्छु। दिल खुस भयो हिजोको म्याच हेर्दाखेरि र नेपाल फाइनली ओमानमाथि जित गर्यो। र स्कोर बोर्डको कुरा गर्दाखेरि म तपाईँलाई देखाउन चाहेँ, बोर्ड देखाइ नै हालेँ, तर म तपाईँलाई एउटा कुरा के भन्न चाहेँ भने यो नेपालको 37 रनले 176को जित चाहिँ ठुलो जित है नेपालको लागि। किनभने मैले अघि पनि भने तपाईँहरूले, यो जर्सी लगाएदेखि एउटा म्याच जितेको थिएन, वर्ल्ड कपको जर्सी लगाएदेखि एउटा म्याच जितेको थिएन, यो पहिलो जित रहेको छ। र यो आह्वान छ कि अब नेपाल जे सबै आज जित्नुको मुख्य कारण पनि सबै खेलाडी दिलबाट जितिरहेको थियो, दिलबाट भित्रैबाट खेलिरहेको थियो क्या आज खेलाडीहरू। आज हारे पनि जिते पनि जे सबैको पर्फर्मेन्स तपाईँले हेर्नुभयो भने कति उत्साहित र कति मजाको देखिरहेको, कोही नै पनि डर नभएको हिसाबले खेलिरहेको थियो कि सबैले आएर आज कति राम्रो प्रदर्शन गर्यो, जसले गर्दा फाइनली नेपालले विन एउटा निकाल्यो। र सबभन्दा पहिला म बलिङको कुरा गर्छु है। बलिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ आजको म्याचमा। बलिङ कुरा गर्दाखेरि चाहिँ करण केसीले 4 ओभरमा 3 विकेट लिनुभयो, 36 रन दिनुभयो। रिजन ढकालले चाहिँ 4 ओभरमा 32 रन, 1 विकेट। दिपेन्द्र सिंह ऐरी 2 ओभरमा जम्मा एउटा मेडेन पनि हाल्नु भएको छ, 2 विकेट र 2 रन र 1 विकेट। यार, कति सुपर हिट बलिङ तपाईँहरू बुझ्न सक्नुहुन्छ है। 2 ओभरमा एउटा मेडेन, जम्मा 2 रन र 1 विकेट। त्यसपछि हाम्रो कुशल भुर्तेल 3 ओभरमा 32 रन, 2 विकेट। सन्दीप लामिछाने 4 ओभरमा 20 रन, 1 विकेट। सन्दीप लामिछानेको तपाईँहरू एउटा कुरा नोटिस गर्नुहोस्, उहाँको फ्लो एउटै हुन्छ, जुन म्याचमा पनि फ्लो एउटै हुन्छ, न धेरै रन खानुहुन्छ न धेरै एकदमै खराब बलिङ गर्नुहुन्छ। सो उहाँको चाहिँ जहिले पनि एउटा मेन्टेन भइरहेको हुन्छ है, र एउटा रियल बलरको यही नै पहिचान हो है। त्यसै गरी गुलसन झा, गुलसन झा 2.1 ओभर गर्नुभयो, म्याच फिनिस गर्नुभयो र 14 रन दिएर 2 विकेट लिनुभयो के। र अब ब्याटिङको हेर्दाखेरि, ब्याटिङको कुरा गरौँ, अनिल शाह र आसिफ शेखले सुरुमा चाहिँ 27 27 रनको पार्टनरसिप खेल्नुभयो, 27 27 रन हान्नुभयो। त्यसपछि देव खनालको त्यति राम्रो ब्याटिङ भएर कुशल मल्ल चाहिँ 26 बलमा 30 रन, रोहित पौडेल चाहिँ त्यति राम्रो गर्नु भएन, बट फेरि बटन ओभरमा चाहिँ राम्रो भयो। कुशल भुर्तेलले 17 बलमा 20 रन, गुलसन झाले 17 बलमा 40 रन, तिनवटा चौका, तिनवटा छक्काको साथ। त्यही भएर प्लेयर अफ the match उहाँ हुनुभयो कि बलिङमा पनि राम्रो, ब्याटिङमा पनि राम्रो। त्यसपछि दिपेन्द्र सिंह ऐरी, वाउ, लास्ट ओभरमा कति मजाले दुईटा छक्का हान्नुभयो, 2 रन लिनुभयो कि मजा। 5 बलमा उहाँले 18 रन र 360, 360 को स्ट्राइक रेटले जे होस् म्याच फिनिस गर्नुभयो र फाइनल्ली नै म्याच फिनिस गर्नुभयो है वुमेनको लागि र नेपालले जित्यो, जे होस् दिल खुस भयो। तपाईँहरूलाई आजको यो म्याच जित्दाखेरि कतिको खुसी लागेको छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अझै दुईटा म्याचहरू बाँकी छन्, त्यसको बारेमा पनि अपडेटहरू लिनलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला र आफ्नो खुसी कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।